गठबन्धन सरकारले विभिन्न राजनीतिक समूहमा आबद्ध रही विभिन्न कसुरमा संलग्न भएर कारागारमा रहेका कैदीबन्दीको मुद्दा फिर्ताका लागि कानून आधार बनाउन अध्यादेश ल्याएको हो। भावी सत्ता समीकरणका लागि साना दलहरूको समर्थनको खोजी भइरहेका बेला ल्याइएको अध्यादेशलाई लिएर सत्तारूढ दलभित्रै असन्तुष्टि देखिएका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल अध्यादेशबाट सरकार चलाउने विषय संविधान विरुद्ध हुने भन्दै त्यसले कंग्रेसलाई क्षति पुग्ने बताए।
सकेसम्म अध्यादेशबाट देश शासन चलाउनु हुन्न भन्ने हाम्रो सिद्धान्तमा म अडिग छु। अहिले धेरै कुरा म भन्दिनँ। गठबन्धनको मिटिङमा यो अध्यादेश नल्याउने भने हो। यसले अप्ठ्यारो चाहिँ अलिकति हामीलाई महसुस भइरहेको छ।
सरकारले ल्याएको अध्यादेश कानुनी, राजनीतिक र नैतिक हिसाबले गलत रहेको, असंवैधानिक भएको भन्दै विरोध भइरहेका बेला कंग्रेसका संस्थापन पक्षले भने त्यसको बचाउ गरेको छ। कंग्रेस सहमहामन्त्री फर्मुला मन्सुर कसुर लागेका पार्टीलाई जनताले म्यान्डेट दिइसकेको अवस्थामा सरकारको निर्णय गलत नभएको बताए। उनले भने,
रेशम चौधरीजीको पार्टीलाई अहिले जनताले अनुमोदन गर्यो, त्यस्तै सीके राउतको पार्टीलाई पनि जनताले अनुमोदित गरेको छ। विप्लवजीको पार्टीका कार्यकर्ताहरू जुन राजनीतिक कारणले जेलमा छन्, सरकारले ल्याइरहेको जुन यो अध्यादेश छ यो समस्या समाधानको र एउटा राजनीतिक रूपले जुन एउटा समस्या छ त्यसलाई समाधान गर्न आवश्यक ठानेर अहिले तत्काल आवश्यकता भएकोले यसलाई ल्याएकोलाई मैले अन्यथा ठानेको छैन।
यसैबीच प्रतिपक्ष एमाले अध्यादेश ल्याउने सरकारको कदमप्रति आपत्ति जनाएको छ। सत्ता र शक्तिका आडमा गलत निर्णय भएको भन्दै एमालेको विमति हो। सो पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने,
यो सरकार बनाउनको लागि त्यहाँ अध्यादेश ल्याउने कुरा, सरकार तोड्नको लागि अध्यादेश ल्याउने कुरा, पार्टी फोड्नको लागि अध्यादेश ल्याउने कुरा त विगतमा हाम्रो विरुद्धमा गरेर देखाएकै हो। फेरि पनि यो गरिरहेको थियो उनीहरूले क्या। अनि यो सैद्धान्तिक रूपमा यो कुरा त गलत कुरा हो। कल्पना चाहिँ गर्नु पर्यो नि। पद र प्रतिष्ठाको लागि जे पनि गर्ने कुरा चाहिँ यो गभर्मेन्टले त्यसै गरेको छ, त्यो चाहिँ दोहोऱ्याउन गलत पनि। अब व्यक्तिलाई रेशम चौधरी लगायत अरू व्यक्तिहरूलाई चाहिँ लाग्ने मुद्दा फिर्ता लिनु पर्ला, त्यो आफ्नो ठाउँमा होला। भोलि राजनीतिक समाज सम्बोधन गर्नुपर्ने होला। जनताले उनीहरूलाई म्यान्डेट दिइसक्यो, जनताले उनीहरूलाई चाहिँ तपाईँको समर्थन गरिसक्यो भनौँ न एक खालको जनमतले होइन। त्यस कारणले उनीहरूलाई पनि हामीले राजनीतिमा ल्याउनुपर्छ, त्यो कुरा हो। तर त्यसको अर्थ चाहिँ त्यसलाई चाहिँ गलत काममा चाहिँ प्रयोग गर्न भएन।
अध्यादेश ल्याएपछि राजनीतिक वृत्तमा मात्र नभई सामाजिक वृत्तमा पनि सरकारको कदमको व्यापक विरोध भएको छ। अदालतमा विचाराधीन मुद्दालाई फिर्ता लिन कानून संशोधन गर्न खोज्नु गलत भएको टिप्पणी भइरहेका छन्। राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमले भने,
नयाँ प्रतिनिधि सभा गठन हुने मुखैमा त्यो समयमै यो अध्यादेश ल्याउनु भनेको त यो व्यवस्थाकै अवमूल्यन गरेको हो, यो सम्पूर्ण प्रक्रियाकै अवमूल्यन गरेको। यो विधेयक ल्याएर अगाडि बढाउने उहाँहरूको त्यो त विधेयक पारित हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर के छ भने संसद गठन हुने मुखैमा उहाँहरूले यसरी अध्यादेश ल्याउनु भनेको चाहिँ उहाँहरूको राजनीतिक आवश्यकता आफ्नो ठाउँमा होला, यो भनेको चाहिँ व्यवस्थाकै अवमूल्यन।
अहिले नागरिक उन्मुक्ति, जनमत पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ता विभिन्न मुद्दामा कारागारमा छन्। सरकारमा सहभागी हुन गठबन्धनले गरेको आग्रहमा नागरिक उन्मुक्ति र जनमत पार्टीले आफ्ना नेता कार्यकर्ताको रिहाईलाई पहिलो शर्त बनाएका छन्। यही विषयलाई सम्बोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएको देखिन्छ। तर काम चलाउ हैसियतमा रहेको सरकारले अध्यादेश ल्याएकोमा विरोध तीव्र भएको हो। सरकारी कदमलाई लिएर आलोचना भए पनि सरकारले भने अध्यादेशको बचाउ गरेको छ। सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने,
मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ, यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ।
फौजदारी कार्यविधिलाई संशोधन गरेर मुद्दा फिर्ता लिने कानूनी आधार बनाउन खोज्दा सरकारको कदम आलोचनाको भागीदार भएको हो। सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाइसकेकाले अब राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयतर्फ चासो देखिएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।